Hello guys, welcome to my YouTube channel है। मेरो युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ आज सिरोकिता भन्ने पार्कमा आएको छु हैन। अनि धेरै दिनपछि म चाहिँ त्यत्तिकै बसिरहेको थियो, भिडियो पनि अपलोड गरेको थिएन खासै, अनि क्यामेरा देखेको थिएन नि त। सो गाइज, अनि मैले चाहिँ आज चाहिँ केही अनि रुममा बसेर तिन दिन खरि म लगातार 2 दिन भयो कि रुममै सुतेको हैन। अनि आज चाहिँ मैले यसो मोबाइलतिर हेर्दै थिएँ, अनि फेरि युट्युब भनेको चाहिँ बिस्तारै बिस्तारै हुने चिज हो भन्ने कुरा चाहिँ मैले मनन गरेर हैन भिडियोबाट थाहा पाएँ। अनि त्यसपछि म यता पार्कतिर घुमेर निस्केँ। अनि निस्किँदै गर्दाखेरि यतातिरको के रहेछ भनेर म अनि ओसाका धेरै भइसकेको थियो नघुमेको, धेरै भन्दा नि म कहीँ पनि घुम्दै घुम्दैन थियो खासै। आयो अनि स्कुलमा जाने बेलामा चाहिँ मियाकोजीमा चोकसम्म गयो। मियाकोजीमा चोकबाट अनि त्यो जमिन के भन्छ चिखातेचुबाट होइन, त्यो अन्डरग्राउन्डबाट सिनोसाकासम्म गइन्छ। अनि त्यहाँबाट चाहिँ अलिक माथि माथिको बाटो देखिन्छ होइन, पुलको बाटोबाट स्कुलसम्म गइन्छ। त्यसपछि स्कुलमा गएपछि अनि त्यही हो, 10-5 स्कुल गर्दै बस्दै बस्दै यहाँसम्म आइसकेँ। अनि धेरै थाक्यो आज चाहिँ। यसो तपाईँहरूले पनि भिडियो देखाउँ अनि यतातिरको भनेर हिँडेको होइन। मलाई खासै यो पार्क छ भनेर थाहा थिएन। अनि म चाहिँ एक्कासी हिँड्दा हिँड्दै होइन यता मोबाइल सपहरू खोज्दा खोज्दै अनि यहाँ चाहिँ म आइपुगेँ। अनि यहाँबाट भिडियो गरौँ कि जस्तो लाग्यो, अनि मैले चाहिँ भिडियो सुरु गर्दैछु गाइजहरू। ल भिडियोतर्फ लागौँ है त। अब म चाहिँ आज यसो घुम्न बाहिर निस्केको होइन गाइजहरू। होइन, म हिँड्दै क्रममा चाहिँ यो क्योतो जाने बाटो रहेछ क्या। यो खासै ओसाकाबाट अब छुट्ने बेला भएको होला सायद होइन। क्योतो जाने ठाउँमा चाहिँ यो रहेछ। अनि म पनि यसो हेर्दै हिँडेको अवस्था के। अब मेरो खासै आज चाहिँ 9 बजीदेखि ड्युटी भएको कारणले गर्दा म दिनभरि रुममा के गरेर बस्नु भनेर होइन। अब 3-4 घन्टा बाँकी छ, अहिले कति 3 बज्यो, ए होइन 5 बज्यो क्या, 3 घन्टा बाँकी छ। सो त्यही भएर चाहिँ म यसो बाहिर निस्किँदैछु। अनि ऊ त्यो पारी डाँडासम्म गएर हेर्छु होइन। त्यो पछि चाहिँ सायद वान वे हुनसक्छ, किनभने क्योतो जाने बाटो जुन हाइवे हुन्छ नि त, त्यो हाइवे छुँदैछ होला जस्तो लाग्छ मलाई। अनि यहाँतिरको पुरानो स्टाइलको घरहरू, अनि यतातिर ओसाकातिर पनि मान्छेले घरहरू छोडेर जाँदो रहेछ क्या। यस्तो घरहरू चाहिँ धेरै देख्न सकिन्छन्। अनि हस्पिटलहरू चाहिँ यहाँ यस्तै छ, घर र हस्पिटल यस्तै यस्तै छन्, तर घर चाहिँ ठुलो छ है, अपार्टमेन्टहरू। सो अनि सेकेन्ड स्टोरहरू रहेछ भने यसो घुम्दै जाउँ भनेर म चाहिँ हिँडेको। ऊ त्यहाँ अलि टाढै पुग्छु म, हेर्दै गर्नु होला। यो चाहिँ ओसाकाको खोला हो होइन, हेर्न सक्नुहुन्छ। यता चाहिँ अनि यता पनि पुरै खोला हो। अनि त्यो माथि चाहिँ खोलाको माथि चाहिँ यस्तो यो चाहिँ रेलको लिक होइन, ट्रेनको लिक हो भने त्यो खोलामा चाहिँ यसरी खोलामाथि चाहिँ बाटो बनाएर होइन, यो छेउछेउमा यसरी राखेर होइन हेर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ बिचमा चाहिँ खोला राखेर पनि अनि खोला पनि बन्द नहुने र अनि खोलाको माथिको संरचना पनि बन्ने युजफुल हुने भएकोले चाहिँ यहाँको चाहिँ यस्तो सिस्टम रहेछ। अब त्यहाँनिर हेर्न सक्नुहुन्छ सानो जुन मान्छे तर्ने पुल हुन्छ नि त्यस्तो पनि छ। हो त्यो कुनामा चाहिँ हेर्न सक्नुहुन्छ यो यहाँ चाहिँ मान्छे तर्ने पुल चाहिँ अलि होचो छ, नभए त यो बाढी आए पनि के फरक पर्दैन। हुन त यसमा बाढी नै आउने सम्भावना चाहिँ छैन यो ठाउँमा, त्यही पनि हुन्छ नि। अनि खोला चाहिँ यसरी राखिएको हुन्छ भनेर देखाउँदैछु हजुरहरूलाई। आज चाहिँ म यसो बिदाको दिनमा यसो बाहिर निस्केको थिएँ टाइममा। यो चाहिँ अनि कहाँ जाने बाटो रहेछ भनेर हेरेको, कहाँ यो अलिक धेरै टाढा, अहिले एकछिनमा भन्छु, अनि हेर्दै गर्नु होला। गाइजहरू यो पुलमाथि गएर यसो भिडियो गर्नु पर्यो, टाढाको कहाँसम्म देखिँदो रहेछ भनेर त यो पुलमा त जानै नमिल्ने रहेछ नि त, यसो डिभाइडर राखेको रहेछ गाइजहरू। अनि त्यो पनि यो तलबाट गयो भने चाहिँ, यो तलबाट गयो भने चाहिँ अनि यसमा चाहिँ केही पार्क छ जस्तो छ। ओहो कत्रो मान्छे भयो। अनि त्यो पार्कमा एकछिन गएर हेर्नु पर्यो गाइजहरू, तपाईँहरूले पनि देखाउनु पर्यो होइन। यस्तो छ यो ओसाकामा, कहाँ गयो जमिन मुनि, कहाँ जमिन माथि, कहाँ जमिन मुनि, कुन बेला जमिन माथि पर्छ कुन बेला जमिन मुनि पर्छ भन्ने कुरै अत्तो पत्तो छैन यो ठाउँमा। किनभने आकाशे पुलहरू र यो अन्डरग्राउन्डहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि खासै थाहा नहुने गर्छन्। बाछा बाँड्दा हिँडेको केटाहरू को त्यहाँ पनि छ। अहिले फर्केर जाने बेलामा चाहिँ फेरि बाटो हेर्न सक्दैन, अनि त्यसपछि म्याप हेर्दै फर्किनु पर्ने हुन्छ गाइजहरू म होइन। म चाहिँ फेरि भुलिन्छु क्या चाँडै चाँडै यो ठाउँहरू चाहिँ, यो अहिले हिँडेको ठाउँहरू चाहिँ फेरि एकैछिनमा बिर्सिन्छु क्या, कहाँनिर आइपुग्यो जस्तो लाग्छ। ऊ त्यहाँ आइपुग्दैछ, हेरौँ है त। फाइनल गाइज पार्कमा आइसकेका छौँ हामी चाहिँ। यो चाहिँ पुल मुनिको पार्क रहेछ, हेर्न सक्नुहुन्छ। वाउ, यसमा चाहिँ पानीको झर्ना कि अर्ना जस्तो छ, यसमा चाहिँ पानी आइरहेको छैन। वाउ, कति राम्रो ठाउँ रहेछ, कति ठुलो। म यो ठाउँमा चाहिँ आएको छैन गाइजहरू होइन, आएको थिएन, आज पहिलोपटक। किनभने म खासै ओसाका घुमेकै छैन क्या, आउने अनि रुममा सुत्ने बाहेक अरू केही कामै गरेको छैन क्या वास्तवमा भन्ने हो भने। आउने सिधै अनि कोठामा काम भयो भने काममा कहिले जाने, नभए दिनभरि सुत्ने होइन, वाइफाईमा पिङ खेल्यो बस्यो, त्यही चलिरहेको थियो गाइजहरू। अनि आज चाहिँ म धेरै ऊ भयो भनेर चाहिँ बाहिर निस्क्यो। औ यता त के भन्छ मिजुमी पनि रहेछ। याउ हेर्नु न गाइज क्या दामीको। ओ यतिजनालाई पनि स्टाइल लडेको छ गाइजहरू। यस्तो पुल मुनिहरू चाहिँ यस्तो व्यवस्थित तरिकाले बनाउँछ होइन। यति भएपछि मान्छेहरू बासमा बस्दैन नि त। तर पनि यता पनि मान्छेहरू बस्ने गर्छन्। यो के भन्छ भने नेपालमा जस्तै गरी यो घरबार विभिन्न भएको अथवा घरबाट निस्केको बुढाबुढीहरू चाहिँ यतातिर आएर बस्ने गर्छन् कि। अब जस्तै विदेशीहरू पनि हेर्नु साइकल के भएको पाङ्रासाङ्रा केही छैन। विदेशीहरू पनि होइन रुमबाट निकाल्यो अनि केही भयो बाटोमा अलपत्र पऱ्यो भने सेफ जग्गा भनेको यस्तै ठाउँमा आउने हो अनि बस्ने हो क्या रातभरि होइन। यतातिर पिङहरू पनि हुन्छ, यहाँ चाहिँ रहेनछ, ऊ त्यतातिर होला होइन पिङ खेल्ने, यतातिर बस्ने हो कि वास्तवमा भयो भने हो भने चाहिँ। अब म चाहिँ बसेको छैन, बस्नेहरूलाई चाहिँ त्यस्तै हो सुविधा। यो चाहिँ पैँयुको रुखहरू, जस्तै पैँयु भन्नाले बिर्सिन्छ फेरि, यस्तो छ बिर्सिने बानीले खत्तम पाऱ्यो। वाउ यस्तो कस्तो देखिँदो रहेछ म हेर्नु गाइजहरू। साकुराको फुल हो। यता ठुलो पार्क रहेछ, पिकनिक स्पट जस्तो रहेछ। धेरै दिनपछि यताउति घुम्न आएको, धेरै रमाइलो ठाउँहरू रहेछन्। भनेपछि फेरि पनि हामी जानुपर्ने हुन्छ गाइजहरू। सेकेन्ड स्टोर जस्तै आएछ, अब हुन्छ नि सेकेन्ड ह्यान्ड स्टोरहरू जस्तै आएछ भनेर यसो छिर्न खोजेको होइन गाइज यो। अनि पुलिसको घर परेछ क्या, पुलिस स्टेसन परेछ गाइज, गाह्रो छ। यसरी हेलमेट बिना पनि कुद्न पाइन्छ। यहाँको ओसाकाको दादाहरू चाहिँ होइन हेलमेट पनि यो हाततिर कहाँ कहाँ यो पछाडितिर झुन्डाएर होइन स्टाइलमा हिँड्न सकिन्छ, यसरी पठाउ गर्न सकिन्छ बाइकमा। यस्तै हुन् गाइजहरू, हेर्दै गर्नु होला। आज चाहिँ आइतबार भए पनि, आज चाहिँ आइतबार हो, आइतबार भए पनि बिदाको दिनमा नि यहाँ खासै अब बेलुका भयो भने त खासै मान्छे पनि रहेनछ, एकदम सुनसान छ। हेर्नु न यहाँ यस्तो ठाउँ त हामीले देख्न त पाइन्छ, चितवनतिर चाहिँ देखेको थियो जस्तो लाग्थ्यो मैले हो है। यो माथि चाहिँ पुरा सिमीको बोर्ड लागेको हुन्थ्यो, तर यो सिमीको बोर्ड चाहिँ होइन गाइजहरू होइन। म चाहिँ यहाँ पार्कमा आइसकेका छन्, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो सिस्टमको टोइलेटहरू रहेछ, देखाइहालौँ न तपाईँलाई, हेर्न सक्नुहुन्छ।
हो भने यतातिर चाहिँ चारैतिर यहाँको चाहिँ गार्डनतिर यस्तो जुन चोकतिर हुन्छ नि, चोकतिर के भन्छ पार्कतिर चाहिँ यो छेउछेउमा बिचबिचमा चाहिँ अनि यो साइकल कुदाउनलाई रोडहरू होइन लेखेको हुन्छ क्या, यति दामी दामीको। अनि है बच्चाहरू अब एक्सर्साइज गर्नु पर्यो होइन, म पनि अब यसमा एक्सर्साइज त गर्नु पर्यो। ओ मैले कति ठाउँ खोजेँ यो ठुलोहरूलाई यसो एक्सर्साइज गर्ने ठाउँ, अहिले चाहिँ भने फेल पार्यो है। म गर्छु अब यसमा झुन्डेर त्यहाँसम्म जान्छु, तैपनि म सक्न चाहिँ सक्दिनँ, ट्राई गर्छु है त। हेरौँ है त। मुस्काले लाग्यो क्या हो, नसकिँदैन रहेछ भाइ, गाह्रो हुने रहेछ। गाह्रो नसकिने रहेछ गाइस, त्यो त हात मात्र दुख्ने रहेछ। धेरै दिन भएपछि नि त एक्सर्साइजको नाममा केही पनि नगरेको होइन। यहाँ चाहिँ यस्ता यस्ता बच्चाहरू खेल्ने ठाउँहरू पनि रहेछ होइन। यहाँनिर चाहिँ गाइस एउटा सरकारी धारा पनि रहेछ। अब त्यो धारामा गएर पानी खानुपर्ने हुन्छ। त्यो के हो, केही बुझिन्छ बुझिँदैन नि होइन। यो चाहिँ मान्छेहरू झुन्डेर खेल्ने, बाँदरहरू खेल्ने ठाउँ जस्तो छ होइन। यो चाहिँ ठुलोलाई नै हो, यो सानो त खेल्दैन। यहाँ चाहिँ सरकारी धारा रहेछ, पानी खानु पर्यो। अब त्यो चाहिँ के हो, यो पुरै फलामै फलाम छ त भाइ। हो यहाँ चाहिँ नेपाली जस्तो लोकल धारा रहेछ होइन। लोकल धारामा पानी खाइरहनु पर्यो। ए पानी पनि आउनु रहेछ, नाइस। यो के हो गाइस, पुरा फलामको यत्रो टनेल छ, खाली छ, के हो? ए फुलदानी के भन्छ, गार्डन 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 होइन यो फुलहरू बेच्ने ठाउँ रहेछ होइन। त्यसलाई के भन्छ? कस्तो छ गाइस यो ठाउँहरू, यसो कमेन्ट गर्दै गर्नु होला होइन। यता नजिक हुनुहुन्छ भने आउनु होला। यहाँभित्र हेर्नु न, यो उसको लागि वनस्पतिहरूको लागि के भन्छ के त, त्यसको लागि हावा मेन्टेन गरेको। सकिन्छ त यहाँ? सक्दैन नि है। आज चाहिँ म यता छेउतिर जाँदैछु। अब यो ठाउँमा चाहिँ के होला भने राइट सायद के भयो, मेरो विचारमा फिसिङ हुनुपर्छ जस्तो, फिसिङ होइन, बार्बिक्यू किन्ची, ए बार्बिक्यू त क्यान्सल रहेछ, पार्टी चाहिँ गर्नु पाउने, बार्बिक्यू चाहिँ खानु गर्न नपाउने रहेछ भने म त्यहाँ छेउमा तपाईँहरूलाई गएर देखाउँछु, अनि म पनि हेर्छु होइन, म पनि हेर्नु पऱ्यो नि त। अनि बच्चाहरू खेल्ने ठाउँ रहेछ, म खेल्यो भने मार्छ होला यार। म तपाईँहरूलाई यो ठाउँ देखाउँछु है त। यो किन राखेको ठाउँ छ थाहा छ? यो यसको अर्थ चाहिँ हो, यहाँ चाहिँ यहाँको बच्चाहरू चाहिँ अनि खासै माटो खेल्न पाउँदैन नि त। अनि किनभने अब सबै ठाउँमा पिच बाटो हुन्छ यसरी होइन, सबै ठाउँमा पिच पुगेको हुन्छ। अनि यहाँतिर खेत पनि हुँदैन नि त, खेतीपाती पनि हुँदैन। अनि बच्चाहरू चाहिँ खेल्नलाई, हुर्किनलाई चाहिँ यो माटोमा नि खेलाउनु पर्छ भन्ने चाहिँ यो चाहिँ माटो हो। अनि यो भित्र छिर्नलाई यहाँ गेट खोलेर मात्र माटो खेल्न दिनुपर्छ, नभए उमीमा हुन्छ नि खोलाको छेउतिर चाहिँ, अनि उमीको छेउतिर चाहिँ खेल्न पाउँछ, अनि गएर खेलिन्छ पनि खोलाको छेउतिर मात्र। अनि नभए यस्तो सानो ठाउँ बाहेक अरू ठाउँमा चाहिँ बच्चाहरूले माटो खेल्न त देख्न पाइँदैन भन्दै यहाँ एउटा मिजु उमी रहेछ। ऊ यहाँ हेर्नु त, कुन स्टाइलको बच्चादेखि बुढोको साइकल। अनि यहाँ मिजु उमी भन्नाले के भन्छ अहिले ताल, यो ताल रहेछ नि। अब यो तालमा देखाउँछु म तपाईँलाई। याहु हेर्नु त, ओ खतरा रहेछ यार यो ठाउँ त। लु साँच्ची भन्नुपर्दा म यो ठाउँमा आएकै छैन क्या हो, हो कि आइसकेको हो यार, आएको छैन गाइजहरू। हेर्नु त सरङ। आज सबै यो ठाउँ सबै घुम्ने हो, अनि त्यसपछि मात्र जाने हो, नभए त म जाँदै जान्न, किनभने म चाँडो गएर घरमा सुत्नु बाहेक केही कामै छैन। सो गाइज हेर्न सक्नुहुन्छ, झट्ट हेर्दाखेरि सर्पको फिल आउने गरी के राख्यो भने यस्तो। यहाँ चाहिँ धेरै ठुलो पार्क रहेछ, यो माथि पनि जाने ठाउँतिर रहेछ। अब सबै ठाउँतिर म तपाईँहरूलाई घुम्दै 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 जानेछु। नेपाली सै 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 हिँडिरहेछ। कहाँबाट जाऊँ त? हो यो माथि डाँडामा गएर हेरौँ है त, म यहाँबाट जान्छु। यहाँ पनि हेर्नु न चिप्लिन्छ भनेर होइन, बाटोहरू ट्याक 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 बनाएको छ। अनि रात पनि परिसक्यो जस्तो छ, किनभने यहाँ हेर्न सक्नुहुन्छ है, बत्ती सत्ती पनि बालिसकेको रहेछ। यो मोबाइल यसै उचालिरहनुलाई खासै गाह्रो हुने रहेछ क्या होइन। खासै मलाई यो मोबाइलको यहाँ समाउने अनुभव चाहिँ छैन, किनभने बानी अनुभव भन्ने छ, बानी छैन, किनभने म खासै बनाउँदिनँ होइन। बनाउनु चाहिँ ठुलो इच्छा छ, तर के गर्नु जागरै छैन, मेरो समस्या त्यहाँनिर छ। हेलो गाइजहरू, तपाईँहरूलाई अनि युट्युब भिडियो बनाउनलाई कहाँबाट जागर आउँछ? म त एउटा भिडियो गऱ्यो भने एक महिनालाई पुग्छ क्या ध्यानमा, अल्छी यति लाग्छ होइन। कसरी बनाउनुहुन्छ? यहाँ चाहिँ खतरा पुल जस्तो छ है, ल है ल है हेर्नु है सही। वाउ, कहाँ यो, कहाँ आइपुग्यो यो ठाउँ? ल ल ल हेलो, यो यस्तो ठाउँमा पो आइपुग्यो त। म जानलाई अब कति मिनट लाग्छ होला फर्केर जानलाई? आमामामामा, वाउ भन्ने ठाउँ पो आयो त। वाउ हो कि वाउ होइन हौ यो ठाउँ, मलाई त थाहै छैन हौ। ल कहाँबाट यस्तो ठाउँ आइपुग्यो म? यति लामो पुल हो, अब त्यो पुलमा नि हिँड्नु पाउने रहेछ है। को के भन्छ क्योटो जाने बाटो होला सायद यो, होइन त? हेर्नु न मान्छे चिप्लेर लड्छ भनेर। यस्तो आनन्दको ठाउँ छ, बसेर कुरा गरौँ न होइन, एकछिन ट्याक्क बसेर कुरा गरौँ न। अनि गाइजहरू कहाँबाट हेर्दै हुनुहुन्छ? के छ नयाँ नयाँ खबरहरू सुनाउनुहोस्, कहाँबाट हेर्दै हुनुहुन्छ होइन। खासै जिन्दगीमा एउटा क्यामेरा चाहिँ बोकिन्छ होला भनेर मैले एउटा जापान आएर अब एउटा गोप्रो सेकेन्ड ह्यान्डको ट्राई गरौँ भनेर गरेको हेर्नु नि गाइजहरू होइन। सेकेन्ड ह्यान्डको गोप्रो किन्यो ल्यायो होइन, अनि एक हप्ता जति चलायो, एक हप्ता अलिक बेसी नै चलायो। अनि त्यसपछि यति समस्याले घेर्यो कि मैले त्यो गोप्रोलाई जहाँबाट ल्याएको त्यहीँ लगेर लौ न हजुर लिइदिनुहोस् भनेर थन्काउनु पऱ्यो। यस्तो याद आइरहेको छ त्यो गोप्रोको मलाई। अब केही छैन, सक्यो भने अब पकेट थ्री चाहिँ हाँक्नुपर्छ भन्ने सोचिरहेको छु। तर यो जापानले पुऱ्याउला जस्तो चाहिँ खासै छैन है, यसो विचार गर्दाखेरि। अनि त्यही हो, कामसाम छैन होइन, स्कुलको फी तिर्नुपर्ने, रेन्ट तिर्नुपर्ने, त्यस्तै हो। त्यसले गर्दाखेरि अलिक गाह्रो भइरहेछ। मिल्यो भने अनि एउटा पकेट थ्री हाँक्यो भने चाहिँ अलिकति होला कि जस्तो छ, नभए त यो झ्याउ लाग्दो काम भएन हेर्नु त। ल यसो भन्दा यो समुद्रहरू हेर्नु, समुद्र त होइन यो खोला हो, खोला।
सर यतासम्म रहेछ भनेपछि म कति टाढा आयो होला त। अब यसको लागि चाहिँ नेटमा हेर्नुपर्ने हुन्छ, गुगल म्यापमा हेरेर फेरि फर्किनु पर्ने हुन्छ होइन। किनभने म आज मेरो 3 घन्टा मात्र काम छ के, 9 बजीदेखि छ होइन त्यो पनि। अनि त्यही भएर चाहिँ अनि म बिस्तारी म्याप हेर्दै गयो भने 3 घन्टा यता त आएको छैन म, किनभने 2 घन्टा हिँड्यो। अब हिँड्दै गयो भने 2 घन्टा लाग्छ होइन। अब किनभने यताको अब डेन्साको रुटहरू मलाई थाहा छैन होइन, थाहा नभएको रुटमा जानु पनि भएन। त्यही भएर चाहिँ एकछिन ऊ त्यो पुलमा चाहिँ गएर हेरौँ या हो भने जस्तो लागिरहेको छ मलाई। ऊ यहाँबाट जाने ठाउँ जस्तो छ, म गएर हेर्छु है त गाइजहरू, के हुन्छ तपाईँहरूले पनि हेर्दै गर्नु होला। सरर हावा चलिरहेको छ है, यति आनन्द। अघि यति हेर्नु न कति बाटोहरू के साइकल ल्याउँछ भनेर है, यस्तो घुमाएर बाटोहरू लास्यालहरू के घुमाएर बाटो बनाएको छ हेर्नु। ओ यो पुल मुनि चाहिँ, यो पुल मुनि पनि दामी छ के खोला मुनिहरू होइन। सगाइ छु। अब चाहिँ रात परिसकेको छ नि, बत्ती झिलिली। ओ यहाँ चाहिँ किरा फट्याङ्ग्रा पनि आउँदो रहेछ। म अघिको पार्कभन्दा यो अर्कै ठाउँमा आइसकेको जस्तो छ क्या गाइजहरू होइन, किनभने यो त अन्त जाने क्योतो जाने बाटो पो आयो त नि होइन। यो बसबाट चाहिँ क्योतो जाने बाटो होइन, ट्रेनबाट अन्तबाट जान्छ क्या र। साइकल त दामी हुने डोराएर चाहिँ हुने रहेछ। अब गाइजहरू होइन, म चाहिँ 3 किलोमिटर यता आइसकेको रहेछ है। अब कम्ती पनि लाग्छ टन्नै। अनि अब 3 किलोमिटर आएपछि यहाँबाट चाहिँ म त जान असम्भव भयो। अब यहाँबाट चाहिँ म फर्किन्छु, किनभने अब फर्किनु पर्ने हुन्छ होइन। हेर्छ त्यहाँनिर के भयो, के यो चन्द्र के भन्छ चन्द्रमा उत्रिसकेका छन्। त्यही भएर चाहिँ म अब फर्किएँ गाइजहरू है। आज चाहिँ यहीँसम्म भयो भिडियो। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला है। म धेरै यता टाढा आइसकेको रहेछ। त्यस्तै हो गाइजहरू होइन, घुम्दै घुम्दै जाने क्रममा चाहिँ अब यस्तै हुँदै जान्छ। किनभने अब म हिँडेपछि अब धेरै म हिँड्न सक्छु क्या। मलाई चाहिँ हिँडेर चाहिँ ट्राभल गर्न चाहिँ धेरै मनपर्छ। अनि त्यही कारणले चाहिँ म प्रायः हिँड्छु पनि क्या, हिँड्न नसक्ने मान्छे चाहिँ होइन क्या म होइन। अब यो 3 किलोमिटर यता आएछ, अब 3 किलोमिटर उता जान पनि सक्छु क्या म हिँडेर होइन, केही आपत्ति छैन क्या। अनि त्यही भएर चाहिँ म अब यहाँबाट हिँडेको। अनि ल, कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई सेयर सब्सक्राइब गर्नु होला, एक लाइक थम्पिङ पनि गर्न नबिर्सिनु होला है गाइजहरू होइन। भन्दै आजको भिडियो चाहिँ यति नै, bye bye, see you next video.